साथीहरूलाई स्वागत छ। प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका सम्पूर्ण सहभागी साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। के छ मेरो आवाज क्लियरली सुनिरहनु भएको छ? च्याट गर्नुहोस् त। मेरो आवाज क्लियरली सुनिरहनु भएको छ या छैन साथीहरूले चाहिँ च्याट गर्नु होला है। र सबैजना साथीहरूलाई मैले आजको सेसनमा स्वागत गरेँ र विशेष गरेर लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निभावी मावि, सुरक्षा निकायतर्फ असै इन्सपेक्टर र विशेष गरेर ब्याङ्किङको विभिन्न संस्थानको तयारी गरेर बसिरहनु भएका साथीहरू र जसको पाठ्यक्रममा जिके छ र सबैलाई उपयोगी हुने गरी तपाईहरुलाई पढाइ सेवाको अनलाइन प्लेटफर्मबाट हरेक दिन बेलुका 9:15 बजेको समयमा निशुल्क रूपमा यो फिडब्याक सेसन सञ्चालन भइरहेको छ। र म तपाईहरुसँग लेखक तथा प्रशिक्षक आसमण उपाध्याय सहजीकरणका लागि उपस्थित हुने गर्दछु। र विशेष गरेर नजिक एपिएफ असै इन्सपेक्टरको इक्जाम नजिक भएको कारणले गर्दा र शिक्षक सेवा आयोगतर्फ निम्न माध्यमिक तहको चाहिँ इक्जाम नजिक भएको कारणले गर्दा हामी सोही केन्द्रित गरेर सेसन सञ्चालन गरिरहेका छौँ। अतिरिक्त तपाईहरुको पनि यदि पाठ्यक्रममा चाहिँ जिके छ भने जुनसुकै सेवा जुनसुकै तहका साथीहरूले पनि यो फिडब्याक सेसनबाट लाभान्वित हुन सक्नुहुनेछ है। यो कुरा मैले साथीहरूलाई जानकारी दिएँ। र साथसाथै साथीहरू, विगतमा लोकसेवा तथा शिक्षक सेवाले सोधेका प्रश्नहरूलाई आधार मानिदियो भने एकदमै सफल मानिएको डेली लाइभ इक्जाम र फिडब्याक सेसन हो। तपाईहरू पनि जोडिनुहोस्, यसको भरपूर मात्रामा सदुपयोग गर्नुहोस्, यसको चाहिँ भरपूर मात्रामा चाहिँ यसको चाहिँ अभ्यासको दायरा विस्तार गर्ने, जीके को लेभल इम्प्रुभ गर्ने, जीके को अभ्यासको दायरा विस्तार गर्नका लागि तपाईहरूका लागि बेस्ट अपर्च्युनिटी, बेस्ट अप्सन भनेको चाहिँ हरेक दिन बेलुका 9:15 बजेदेखि हुने यो फिडब्याक सेसन नै हो है। र अबको केही बेरमै हामी जीके सबैका लागि फिडब्याक सेसन सुरु गर्ने नै छौँ र साथीहरू पनि जोडिने क्रममा हुनुहुन्छ। नमस्ते एभ्रिवान, गुड इभिनिङ है। सबैजना साथीहरूलाई आजको सेसनमा स्वागत छ। एकदमै महत्त्वपूर्ण प्रश्नहरू, सम्भावित प्रश्नहरू छलफल गर्नेछौँ र सबैजना साथीहरू यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्दै धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउनु होला। हेर्नुहोस् त, करिब करिब तपाईँहरूको चाहिँ यो रेस्ट गर्ने समयमा पनि समय व्यवस्थापन गरेर तपाईँहरूको लागि चाहिँ हामीले समय छुट्याएर हैन फिडब्याक चाहिँ दिनुपर्छ, प्रश्नपत्र निर्माण गर्नुपर्छ हैन। हार्डवर्किङ छ, मेहनत छ, त्यो कारणले गर्दा हाम्रो मेहनत र हार्डवर्किङलाई एप्रिसिएट गर्दै यसलाई चाहिँ धेरैभन्दा धेरैजना साथीहरूलाई पुर्याउनुहोस् र आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा मार्फत पनि सेयर गर्नुहोस्। तपाईँहरूलाई थाहा छँदैछ हाम्रो सेयरको टार्गेट भनेको कति हो त? 1000 सेयरको टार्गेट हो र यो 1000 सेयरको टार्गेट चाहिँ तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो साथीहरू। अब कतिपय साथीहरूले सर किन सेयर गर्ने भन्नुहुन्छ, तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो। साँच्चीकै रूपमा तपाईँहरूलाई यो फिडब्याक सेसनले इट्टा थप्ने काम गरिरहेको छ, तपाईँहरूको जीके तयारीलाई इम्प्रुभ गरिरहेको छ, तपाईँहरूको जीके तयारीलाई केही न केही भए पनि सहज गरिरहेको छ। र यो आसमण सरको फिडब्याक सेसन तपाईँहरू चाहिँ हरेक दिन देख्न चाहनुहुन्छ, कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ भने यो कुरा चाहिँ नबिर्सिनु होला। किनकि तपाईँहरूका लागि हामीले यति धेरै मेहनत गर्दै गर्दाखेरि, दुःख गर्दै गर्दाखेरि हाम्रो पनि एउटा एक्सपेक्टेसन, हाम्रो पनि एउटा अपेक्षा के हुन्छ भने यो सेसनले चाहिँ धेरैभन्दा धेरैजना साथीहरू लाभान्वित होस्, धेरैभन्दा धेरैजना साथीहरू माझ पुगोस् भन्ने हुन्छ। त्यो कारणले गर्दा सबैजना साथीहरूले चाहिँ 15-20 वटा 15-20 वटा आफू आबद्ध विभिन्न लोकसेवासँग सम्बन्धित ग्रुपहरूमा सेयर गरेर ल त 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ। एक मिनटमै 1000 सेयर पुग्छ। तपाईँहरूले 15-20 वटा 15-20 वटा एकजना साथीले सेयर गर्नुभयो भने 1000 सेयर पुग्न केही पनि गाह्रो छैन। यति धेरैजना साथीहरू जोडिरहनु भएको छ है त। ल अबको केही बेरमै लागि फिडब्याक सेसन सुरु गर्ने नै छौँ र तपाईँहरूलाई मैले हिजो नै जानकारी दिइसकेको छु। आज विनर हुने साथीहरूले जीके किङ बुकको सेकेन्ड एडिसनको बुक उपहार स्वरूप पाउनुहुनेछ र त्यो कारणले गर्दा सबैजना साथीहरूलाई सुरुमै मैले गुड लक भन्ने राम्रोसँग साथीहरूले चाहिँ प्रेजेन्ट गर्नु होला है। र त्यसमा पनि अब स्पिडका आधारमा, प्रश्नपत्रका आधारमा जुन हाम्रो वर्ल्ड फर्म्याट छ त्यही अनुसार हुने नै छ र तपाईँहरू विनर हुनुहोला। सबैजना साथीहरूलाई शुभकामना र साथसाथै चाहिँ ल सबैजना साथीहरूलाई मैले पुनः पनि स्वागत गरेँ। नमस्ते एभ्रिवान है, गुड इभिनिङ। के छ मेरो आवाज क्लियरली सुनिरहनु भएको छ होला? ल ओके है त। ल साथीहरू जोडिने क्रममा हुनुहुन्छ। नमस्ते साथीहरू, नमस्ते सबैजना साथीहरूलाई स्वागत छ है। ल सबैजना साथीहरूले सेयर गर्ने काम चाहिँ कति पनि है कन्जुस नगरिकन एकदमै अनुशासित तरिकाले गरौँ साथीहरू होइन। अब तपाईँहरूले चाहिँ यदि सेयर गर्ने कन्जुस गर्नुभयो भने यसलाई चाहिँ हामीलाई कन्टिन्यू गर्ने युट्युबमा भएन र आज, ए युट्युबमा समस्या भएछ है, युट्युबमा समस्या भएछ साथीहरू, के गर्न सकिन्छ एकैछिन है त। युट्युबमा के भइरहेछ यस्तो, एकैछिन है म युट्युबमा ट्राई गरिहालेँ है त, एकैछिन धैर्य गर्नुहोस् त, हुन्छ कि त।
युट्युबमा आज अलिकति इरर देखायो है, किन के कारणले रहेछ थाहा भएन, इरर देखायो है त। ल के भएर के भएको रहेछ, ल इरर देखायो, ठिक छ, हामी यही नै पार्टिसिपेट गर्ने प्रयास गर्नु साथीहरू, युट्युबमा भएन है। ल पिङ्कीजी 12वटा सेयर भयो सर मेरो तर्फबाट भन्नुभयो। ल अरू साथीहरूले पनि यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्नुहोस् र साथीहरू जोडिने क्रममा हुनुहुन्छ एकैछिन धैर्य गर्नुहोला है। तपाईँहरू चाहिँ सेयर गर्ने काम गर्दै गर्नु पर्यो र चाहिँ 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्नुहोस्, आफ्नो वालमा पनि सेयर गरेर चाहिँ सुरक्षित साथ राख्नु पर्यो है त। ल ओके, एकैछिन हामी सुरु गरिहाल्छौँ है साथीहरू। ल ओके, अरू चाहिँ ठिक छ। आज अलिकति युट्युबमा इरर आएछ। ल मैले धेरै ढिला गरिनँ, साथीहरूले चाहिँ स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ है। र अबको चाहिँ हामीले धेरै टाइम लिन, मैले तपाईँलाई 2 मिनटको समय दिएँ र यो 2 मिनटको समय के का लागि भने साथीहरूले यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्दै धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ पुर्याउनका लागि है त साथीहरू। ल ल सबैजना साथीहरू अनिवार्य रूपमा सेयर गरौँ है, यसलाई चाहिँ व्यापक रूपमा सेयर गरौँ, धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ सेयर गरौँ है त। र यसै गरेर साथीहरू पनि जोडिने क्रममा हुनुहुन्छ। आज चाहिँ विनर हुने साथीहरूलाई जीके किङ बुकको सेकेन्ड एडिसन बुक चाहिँ उपहार छ। ल मैले साथीहरूलाई सुरुमै चाहिँ जानकारी दिएँ। आज अलिकति युट्युबमा इरर आएछ है, युट्युबमा जोडिने साथीहरूका लागि मैले सरी भने। सबैजना साथीहरूलाई स्वागत छ है, आजको सेसनमा सबैजना साथीहरूलाई स्वागत छ। कति पनि अल्छी नगरिकन सबैजना साथीहरूले चाहिँ है एकजना साथीहरूले 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्नुहोस्, आफ्नो वालमा पनि सेयर गर्नुहोस् र यसै गरेर आउनुहोस् साथीहरू, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला है। र सबैजना साथीहरूलाई मैले पुनः पनि स्वागत गरेँ आजको सेसनमा है त। ल आजको लागि पहिलो नम्बर प्रश्न तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ र पहिलो नम्बर प्रश्न तपाईँहरूलाई चाहिँ के सोधेको छ भने संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसन अर्गनाइजेसन अध्ययन गर्दै गर्दा देखाएका मध्ये कुन मुलुक बिग सेभेन कन्ट्री अन्तर्गत नरहेको पाउनुभयो भनेको छ। युएनओमा तपाईँहरूले चाहिँ बिग सेभेन भन्ने कहाँनिर देख्नुभयो है? त्यो बिग सेभेन कन्ट्री अन्तर्गत चाहिँ देखाएका मध्ये कुन मुलुक पर्दैन त? अप्सन नम्बर 1 रुस, option number 2 France, option number 3 Japan, option number 4 चीन गरेर चारवटा विकल्प रहेको छ। ल कमेन्ट गर्नुहोस् त, संयुक्त राष्ट्रसङ्घ युएनओ अध्ययन गर्दै गर्दाखेरि चाहिँ देखाएका मध्ये कुन मुलुक बिग सेभेन कन्ट्री अन्तर्गत नरहेको पाउनुभयो भन्नका लागि सबैभन्दा सुरुमा तपाईँहरूले चाहिँ बिग सेभेन कन्ट्री अन्तर्गत के के पर्छन्, हामी कस्तो मुलुकलाई चाहिँ बिग सेभेन कन्ट्री भन्ने हो त, त्यो कुरा बुझ्नु पर्यो र त्यसपछि अरू यो चाहिँ तपाईँहरूले मिलाइहाल्नुहुन्छ, त्यस्तो गाह्रो छैन है। ल हेर्नुहोस्, संयुक्त राष्ट्रसङ्घ युएनओ अध्ययन गर्दै गर्दाखेरि देखाएका मध्ये कुन मुलुक चाहिँ बिग सेभेन कन्ट्री अन्तर्गत चाहिँ नरहेको पाउनुभयो भनेर तपाईँहरूलाई चाहिँ चारवटा विकल्प दिएको छ। रुस, फ्रान्स, जापान र चीन गरेर चारवटा विकल्प दिएको थियो। यति सजिलो प्रश्न हो, तर जम्मा 6 जना साथीहरूले मात्रै सही विकल्प दिनुभएको छ। अब एकैछिन यता ध्यान केन्द्रित गर्नुहोस्, के हो बिग सेभेन कन्ट्री भनेको? तपाईँहरूलाई यदि याद छ भने मैले रेगुलर क्लासमा पढ्नुभएका साथीहरूलाई त मजाले भनेको छु। बिग सेभेन कन्ट्री भनेको युएनओको बजेटमा सबैभन्दा धेरै योगदान गर्ने सातवटा मुलुकलाई हामी बिग सेभेन कन्ट्री भन्छौँ है। बिग सेभेन कन्ट्री भनेको चाहिँ युएनओ बजेटमा है, युएनओ बजेटमा धेरै योगदान गर्ने मुलुकलाई चाहिँ हामी के भन्छौँ? योगदान गर्ने मुलुकलाई चाहिँ बिग सेभेन कन्ट्री भन्छौँ। र बिग सेभेन कन्ट्री अथवा युएनओको चाहिँ बजेटमा सबैभन्दा धेरै योगदान गर्ने मुलुक भनेर के भनेर पढेको? अची जाज बेफ्राई भनेर पढेको हो कि होइन? अची जाज बेफ्राई हो। यी आठवटा भनेका चाहिँ युएनओको बजेटमा सबैभन्दा धेरै योगदान गर्ने सातवटा कन्ट्रीहरू हुन्। अ भनेको चाहिँ अमेरिका भइहाल्यो, सबैभन्दा धेरै कसले गर्छ त? अमेरिकाले 22% बजेट योगदान गर्छ युएनओको बजेटमा। र त्यसपछि ची भनेको चीन भइहाल्यो, र त्यसपछि जापान भइहाल्यो, त्यसपछि जर्मनी भइहाल्यो, त्यसपछि बेलायत भइहाल्यो, यसै गरेर फ्रान्स भइहाल्यो, र यसै गरेर इटाली भइहाल्यो। यो सातवटा कन्ट्रीहरू हेर्नुहोस् त, अमेरिका, चीन, जापान, जर्मनी, बेलायत, फ्रान्स र इटाली, यो सातवटा कन्ट्रीहरू भनेकै के हुन् त? बिग सेभेन कन्ट्री हुन्। युएनओको बजेटमा सबैभन्दा धेरै योगदान गर्ने मुलुक भनेर पढे होइन। अब रुस भनेर भयो, के अरे जापान भनेर भयो त, जापान भनेको अमेरिका र चीनपछि सबैभन्दा धेरै योगदान गर्ने मुलुक होइन। बिग सेभेन कन्ट्री अन्तर्गत नरहेको मुलुक भनेको रुस हो। रुस चाहिँ बिग सेभेन कन्ट्री अन्तर्गत पर्दैन, अथवा भन्न खोजेको रुस चाहिँ युएनओको बजेटमा सबैभन्दा धेरै योगदान गर्ने सातवटा मुलुकभित्र पर्दैन। र रुस भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिल्यो, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प चाहिँ रुस हो है। अब जम्मा कतिजना साथीहरूले सही विकल्प दिनुभएको छ भने 7 जना साथीहरूले मात्रै सही विकल्प दिनुभएको छ। यतिजना साथीहरूमध्ये यति सजिलो प्रश्न। ल ओके, र पहिलो नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई श्रम बधाई छ। र दोस्रो नम्बर प्रश्न, विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालको 8000 मिटर भन्दा अग्ला हिमालहरूमध्ये पश्चिमबाट कतिौं स्थानमा रहेको छ? अप्सन नम्बर 1 पाँचौं, अप्सन नम्बर 2 तेस्रो, अप्सन नम्बर 3 छैटौं, अप्सन नम्बर 4 चौथो। विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालको 8000 मिटर भन्दा अग्ला हिमालमध्ये पश्चिमबाट कतिौं स्थानमा पर्दछ? अप्सन नम्बर 1 पाँचौं, अप्सन नम्बर 2 तेस्रो, अप्सन नम्बर 3 छैटौं, अप्सन नम्बर 4 चौथो गरेर चारवटा विकल्प रहेको छ। प्रश्न राम्रोसँग पढ्न पर्यो है। प्रश्न राम्रोसँग पढिसकेपछि केही पनि गाह्रो छैन, प्रश्न राम्रोसँग पढौँ है त। ल हेर्नुहोस्, विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालमा 8000 मिटर भन्दा अग्ला हिमालहरूमध्ये पश्चिमबाट कतिौं स्थानमा छ भनेको छ। पश्चिमबाट राम्रोसँग पढ्न पर्यो है, पश्चिमबाट भनेको छ। कमल सञ्चय म धौला है, पूर्वदेखि पश्चिमको क्रम हेऱ्यो भने सर्वोच्च शिखर सगरमाथाको पूर्वदेखि पश्चिमको क्रम भनेको चाहिँ ल हेर्नुहोस्, विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालको 8000 मिटर भन्दा अग्ला भन्यो। 8000 मिटर भन्दा अग्ला, 8000 मिटर भन्दा अग्ला आठवटा शिखरहरू छन्। 8000 मिटर भन्दा अग्ला शिखरहरूलाई हेर्नुहोस् है, 8000 मिटर भन्दा अग्ला शिखरहरूलाई हामीले सबैभन्दा सुरुमा पूर्वदेखि पश्चिमको क्रम मिलाउँ। पूर्वदेखि पश्चिमको क्रम भनेको चाहिँ मैले तपाईँलाई के भनेको छु भने कमल सञ्चय म धौला, कमल यसै गरेर सञ्चय, यसै गरेर म यसै गरेर धौला भनेर सम्झिनु पर्यो है। यो भनेको पूर्वदेखि पश्चिमको क्रम हो। हेर्नुहोस् त, अब लेख्ने हो भने कबाट कञ्चनजङ्घा हेर्नुहोस् है, अनि त्यसै सबैभन्दा पूर्वको कञ्चनजङ्घा हो, अनि त्यसै गरेर मबाट मकालु हो, अनि त्यसपछि लोत्से भइहाल्यो है, लोत्से, अनि त्यसै गरेर चाहिँ के भयो त सगरमाथा भइहाल्यो, अनि त्यसै गरी चबाट चोयु भइहाल्यो, मबाट मनास्लु भइहाल्यो होइन, अबाट अन्नपूर्ण भइहाल्यो, र यसै गरेर धबाट धौलागिरी भइहाल्यो। यो क्रम चाहिँ के हो भने साथीहरू 8000 मिटर भन्दा अग्ला नेपालका आठवटा शिखरहरूको पूर्वदेखि पश्चिमको क्रम मिलाएको हो। अब सबैभन्दा पूर्वमा रहेको हिमाल भनेको चाहिँ कञ्चनजङ्घा हो। 8000 मिटर भन्दा अग्ला हिमालहरूमध्ये पूर्वमा सबैभन्दा पूर्वमा रहेको भनेको कञ्चनजङ्घा हो र सबैभन्दा पश्चिममा रहेको भनेको धौलागिरी हो है। 8000 मिटर भन्दा अग्ला शिखरहरूमध्ये सबैभन्दा पश्चिममा रहेको भनेको धौलागिरी हो। तपाईँलाई प्रश्नले यही जान्न बित्तिकै प्रश्न आफै मिल्छ। सर्वोच्च शिखर सगरमाथा नेपालको 8000 मिटर भन्दा अग्ला हिमाल मध्ये पश्चिमबाट कति स्थानमा पर्छ भनेको छ। पहिलो, दोस्रो, तेस्रो, चौथो। फोर्थ भनेको चाहिँ पूर्वबाट रहेछ, पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ। फिफ्थ भनेको चाहिँ पश्चिमबाट रहेछ। पश्चिमबाट पाँचौँ स्थानमा, पूर्वबाट चौथो स्थानमा पर्छ सगरमाथा। तपाईँलाई प्रश्नले पश्चिमबाट सोध्यो, क्वेसनले मोडिफाई गरिदियो, त्यो कारणले गर्दा घोकेर हुँदैन। कहिलेकाहीँ चाहिँ क्वेसनले मोडिफाई गर्यो भने पनि मिल्नुपर्छ। अब चौथो भनेका साथीहरूले तपाईँले घोक्नु भएको छ मजाले होइन, 8000 मिटरभन्दा अग्लामा क्रम मिलाउँदाखेरि चौथो स्थानमा पर्छ सगरमाथा, सकियो होइन। तर चाहिँ तपाईँलाई प्रश्न राम्रोसँग पढ्ने बानी छैन। पश्चिमबाट भनेर सोध्दै गर्दाखेरि यसको सही आन्सर हुनुहुन्छ पाँचौँ स्थानमा। अब यही प्रश्नलाई चाहिँ पूर्वबाट भनेर सोध्थ्यो भने चौथो हुन्थ्यो, पूर्वैबाट भनेर इक्जाममा सोध्छ भन्ने त छैन नि त, पश्चिमबाट पनि सोधिन सक्छ नि त होइन। त्यो कारणले गर्दा यसको सही विकल्प भनेको पाँचौँ स्थानमा हुन्छ है। र पाँचौँ भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला। र आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 पाँचौँ is the correct answer. Saritaji, यसै गरेर चाहिँ प्रियाजी, सुरेशजी, यसै गरेर लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ एक मुष्टमा बधाई छ है त। ल ओके, फेरि पनि भने आज विनर हुने साथीहरूलाई जीके किङ बुकको सेकेन्ड एडिसन बुक उपहार छ। विश्वको लामो नदी नाइलको दुई प्रमुख सहायक नदीहरू पहिचान गरी देखाएका उक्त नदीहरू कुन स्थानमा दोभान हुन्छ अथवा दुईवटा नदीहरू चाहिँ कहाँ गएर मिसिन्छन् भने हो पहिचान गर्नुहोस् भनेको छ। अप्सन नम्बर 1 सुडानको खार्तुम, अप्सन नम्बर 2 तान्जानियाको डोडोमा, अप्सन नम्बर 3 केन्याको नैरोबी, अप्सन नम्बर 4 इजिप्टको कायरो। विश्वको लामो नदी नाइलका प्रमुख चाहिँ दुई सहायक नदी फाइन्ड आउट गर्नु पर्यो र दुई सहायक नदीहरूको चाहिँ दोभान अथवा तिनीहरू चाहिँ कहाँ गएर मिसिन्छन् त त्यो कुरा चाहिँ पत्ता लगाउनु पर्यो है। ल प्रश्न अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त। नाइल नदीका सहायक नदीहरू कुन कुन हुन् भनेर सोध्यो भने ब्लू नाइल। अब यो पनि जम्मा 3-10 जना साथीले मात्रै सही विकल्प दिनुभयो। अब एकैछिन यता ध्यान केन्द्रित गर्न पर्यो है। नाइल नदीका दुईवटा सहायक नदी भनेको चाहिँ ब्लू नाइल अथवा व्हाइट नाइल भनेर भन्छ, अथवा सेतो नाइल र निलो नाइल भनेर भनेको हुन्छ है। सेतो नाइल र निलो नाइल, सेतो नाइल र निलो नाइल, यो भनेको चाहिँ सेतो नाइल र निलो नाइल भनेका यो दुईवटा सहायक नदीहरू नाइल नदीका, विश्वको सबैभन्दा लामो नदी नाइल नदीका सहायक नदीहरू, प्रमुख सहायक नदीहरू कुन कुन हुन् भनेर तपाईँलाई सोध्यो भने white Nile and blue Nile भन्नु होला। त्यो व्हाइट नाइल र ब्लू नाइल चाहिँ कहाँ गएर चाहिँ मिसिन्छ भनेर तपाईँलाई सोधेको छ। यसको सही विकल्प हो सुडानको खार्तुममा गएर मिसिन्छ है सेतो नाइल। र यसै गरी निलो नाइलको चाहिँ दोभान भनेको सुडानको खार्तुममा हुन्छ र अन्त्यमा बग्दै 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 गएर इजिप्टमा जान्छ र त्यसपछि भूमध्य सागरमा गएर मेडिटेरेनियन सीमा गएर नाइल नदीको के हुन्छ, अन्त्य हुन्छ। र हामी त्यही कारणले गर्दा इजिप्टलाई के भन्छौँ, गिफ्ट अफ the Nile अथवा नाइल नदीको वरदान भनेर हामी इजिप्टलाई चिन्छौँ है। नाइल नदीको वरदान, नाइल नदीको वरदानका रूपमा चाहिँ कुन देशलाई चिनिन्छ भनेर सोध्यो भने gift of the Nile, Nile नदीको वरदानका रूपमा इजिप्टलाई चिनिन्छ। र मेडिटेरेनियन सी भूमध्य सागरमा अन्त्य हुने यो जुन नाइल नदीको चाहिँ प्रमुख सहायक नदीहरू सेतो नाइल व्हाइट नाइल र निलो नाइल ब्लू नाइल, नाइलको चाहिँ उद्गम स्थल भनेको सरी दोभान स्थल भनेको चाहिँ सुडानको खार्तुम हो। र सुडानको खार्तुम भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिल्यो, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है। र आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 सुडानको खार्तुम is the correct answer. जम्मा 10 जना साथीहरूले सही विकल्प दिनुभएको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल चौथो नम्बर प्रश्न, 2072 सालको भूकम्पमा भत्किएको धरहरालाई कहिलेदेखि खुल्ला गरिएको छ? अप्सन नम्बर 1 2081 असोज 4 गते, अप्सन नम्बर 2 2081 असोज 3 गते, अप्सन नम्बर 3 2081 असोज 2 गते, अप्सन नम्बर 4 2081 असोज 1 गते है। प्रश्नले के भनेको छ भने 2072 सालको भूकम्पमा भत्किएको धरहरालाई कहिलेदेखि खुल्ला गरिएको छ है? समसामयिकबाट प्रश्न सोध्यो है। अब यो चाहिँ सेयर नगर्ने अल्छी साथीहरूलाई त के भन्नु, जति भन्दा पनि साथीहरूलाई चाहिँ अल्छी गर्नुहुन्छ। अल्छी नगरौँ है साथीहरू, तपाईँहरू सेयर गर्न केही जान्छ त? केही पनि जाँदैन। जान्छ त ल भन्नुहोस् त, केही पनि जाँदैन। त्यो कारणले गर्दा जति आफू आबद्ध हुनुहुन्छ विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा गुटुङटुङ सेयर गरिहाल्नु न है। के छ र साथीहरू, गुटुङटुङ सेयर गर्नुहोस्, धेरैभन्दा धेरैजना साथीहरूलाई सेयर गर्नुहोस्। र अब यो जुन तपाईँलाई धरहराको सन्दर्भमा क्वेसन सोधेको छ र यो धरहरालाई चाहिँ सर्वसाधारणका लागि कहिले चाहिँ अथवा सुरु गरियो भत्किएको धरहरा, 2072 सालको भूकम्पले भत्काएको धरहरा पुनः चाहिँ के गरिएको छ, सुचारू गरिएको छ धरहरा। र यो भनेको चाहिँ संविधान दिवसकै अवसर पारेर 2081 असोज 3 गतेदेखि खुला गरिएको थियो र 2081 असोज 3 गते is the correct answer. अब यही सन्दर्भमा तपाईँलाई मैले दुईटा क्वेसन भने, एउटा भनेको 78 वैशाख 11, यो भनेको के हो, यो सोध्न सक्छ तपाईँहरूलाई। 2078 वैशाख 11 एउटा यो मिति जान्नु पर्यो। अर्को भनेको चाहिँ 81 असोज 3 गते भनेको चाहिँ धरहरा खुल्ला गरियो होइन, भत्किएको धरहरा। र यसै गरेर 81 मङ्सिर 9 गतेबाट चाहिँ शुल्क लिन थालिएको हो है। 81 मङ्सिर 9 गतेबाट चाहिँ यो शुल्क लिन थालिएको हो। भत्किएको धरहरा पुनर्निर्माण धरहरा चाहिँ 81 मङ्सिर 9 गतेबाट के गरियो त, सरकारले शुल्क लिई धरहरा सञ्चालन गर्न थालेको हो भने 11 भनेको केपी शर्मा ओलीले यो चाहिँ धरहरा उद्घाटन गरेका हुन् है। भत्किएको धरहरा उद्घाटन कहिले भएको थियो भनेर सोध्यो भने 78 वैशाख 11 उद्घाटन भएको थियो र 81 चाहिँ मङ्सिर 9 गते यो भनेको चाहिँ के भएको हो भने यो भनेको चाहिँ शुल्क लिएर है, शुल्क लिएर धरहरा सञ्चालन सुरु, शुल्क लिएर धरहरा सञ्चालन सुरु कहिलेदेखि गरियो, धरहरा पुनः सञ्चालन है, पुनः सञ्चालन गरिएको छ भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो। यसको सही विकल्प भनेको 81 असोज 3 गते र 81 असोज 3 गते भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। र यो चाहिँ संविधान दिवसको अवसर पारेर 2072 सालमा चाहिँ भत्किएको धरहरा पुनर्स्थापना भइसकेपछि पुनः चाहिँ सुरु गरिएको छ। र यसै गरेर चाहिँ 2081 भनेर सही विकल्प दिनुभएका सम्पूर्ण साथीहरूको चाहिँ मिलेको छ। अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है। ल ओके, र यसै गरेर चौथो नम्बर प्रश्नको सही विकल्प दिनुहुने अर्जुनजी, अमरजी, सुरेन्द्रजी लगायत सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। पाँचौं नम्बर प्रश्न, सर्वप्रथम पृथ्वी केन्द्रित सिद्धान्त जियोसेन्ट्रिक कन्सेप्ट प्रस्तुत गर्ने वैज्ञानिक को हुन्? Option number 1 Nicolaus Copernicus, option number 3 Johannes Kepler, option number 3 Giordano Bruno, option number 4 Claudius Ptolemy. सर्वप्रथम पृथ्वी केन्द्रित सिद्धान्त अथवा जसलाई जियोसेन्ट्रिक थ्योरी भन्छ है, जियोसेन्ट्रिक थ्योरी चाहिँ सर्वप्रथम प्रस्तुत गर्ने वैज्ञानिक को हुन् भनेर तपाईलाई चारवटा विकल्प दिएको छ। निकोलस कोपर्निकस है, Johannes Kepler, Giordano Bruno, Claudius Ptolemy गरेर चारवटा विकल्प रहेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नु पर्यो है त। ल कमेन्ट गरौँ साथीहरू, व्यापक कमेन्ट गरौँ। चाहिँ यो आज विनर हुने साथीहरूलाई चाहिँ जीके किङ बुकको सेकेन्ड एडिसन बुक उपहार छ, अनिवार्य रूपमा सेयर चाहिँ गर्नु होला है। ल सर्वप्रथम पृथ्वी केन्द्रित सिद्धान्त जियोसेन्ट्रिक थ्योरी। अब यो प्रश्न पनि जम्मा 10 जना साथीहरूले मिलाउनु भयो। आज त साथीहरूको के हो यस्तो, अनि साथीहरू भएन नि, यो त मजै आएन। ल यो प्रश्न पनि जम्मा 10 जना साथीहरू, कति एप्रोक्सिमेटली 2500 जना साथीहरू हुनुहुन्छ विभिन्न फेसबुक पेज मार्फत गरेर जम्मा 10 जना साथीहरूको मिलेको छ। सिद्धान्त अन्तर्गत दुईटा कुरा छ, एउटा जियोसेन्ट्रिक थ्योरी, एउटा हेलियोसेन्ट्रिक थ्योरी। जियोसेन्ट्रिक थ्योरी भनेको पृथ्वी केन्द्रित सिद्धान्त हो, हेलियोसेन्ट्रिक थ्योरी भनेको सूर्य केन्द्रित सिद्धान्त हो है। र गिहार्डिनो ब्रुनो भनेको यही पृथ्वी केन्द्रित सिद्धान्त आलोचना गरे। पृथ्वी केन्द्रित सिद्धान्तले के भन्छ भने सेन्टरमा चाहिँ अर्थ छ है, यो भनेको चाहिँ पुनर्जागरण कालमा पुरा पर्वको यो अहिले मान्यता प्राप्त होइन, चाहिँ पुरा चाहिँ परम्परा कालमा चाहिँ यो अथवा चाहिँ यसलाई विशेष गरेर यो पहिलादेखि पुनर्जागरण कालमा धर्मगुरुको सिद्धान्त भनेर पनि भन्छौँ हामी यसलाई। चाहिँ सेन्टरमा पृथ्वी छ, सूर्य लगायतका अन्य ग्रहहरूले चाहिँ अर्थको परिक्रमा गर्छन् अथवा पृथ्वीको परिक्रमा गर्छन् भन्ने तथ्य नै पृथ्वी केन्द्रित सिद्धान्त हो। र यो पृथ्वी केन्द्रित सिद्धान्त जियोसेन्ट्रिक थ्योरी सर्वप्रथम क्लाउडियस टोलेमीले आज बिहान मात्रै मैले यो क्लासमा पढाएको छु। अनि यसै गरेर गिहार्डिनो ब्रुनो भनेको जिउँदै जलाइएका वैज्ञानिक हुन् है। जिउँदै जलाइएका वैज्ञानिक भनेको जिउँदै जलाइएका वैज्ञानिक भनेको जिउँदै जलाइएका वैज्ञानिक को हुन् त? जिउँदै जलाइएका वैज्ञानिक सौर्यमण्डलको खोज गरे बापत गिहार्डिनो ब्रुनो हुन्। निकोलस कोपर्निकसको भनेको हेलियोसेन्ट्रिक थ्योरी हो साथीहरू है। यो हेलियोसेन्ट्रिक थ्योरीलाई चाहिँ हामी अहिले मान्यता प्राप्त यो हेलियोसेन्ट्रिक थ्योरी अथवा हेलियोसेन्ट्रिक थ्योरीलाई नेपालीमा के भन्छ? सूर्य केन्द्रित सिद्धान्त भन्छ। सूर्य सेन्टरमा छ, पृथ्वी लगायतका अन्य ग्रहहरूले सूर्यको परिक्रमा गर्छन् हो। यो पत्ता लगाउने चाहिँ निकोलस कोपर्निकस, जसलाई चाहिँ हामी फादर अफ सोलर सिस्टम, सौर्यमण्डलका पिता भनेर पनि भन्छौँ। र जोहानस केप्लरले चाहिँ ग्रहको गति है, ग्रहको गति पत्ता लगाउने वैज्ञानिक को हुन् भनेर सोध्यो भने जोहानस केप्लर हुन्। र अब यही हो, तपाईँलाई सर्वप्रथम पृथ्वी केन्द्रित सिद्धान्त जियोसेन्ट्रिक थ्योरी सोधेको छ, Claudius Ptolemy is the correct answer. Claudius Ptolemy भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला। यो चाहिँ मिलाउनै पर्ने प्रश्न हो साथीहरू, यो चाहिँ एकदमै यो सम्भावित प्रश्न, मिलाउनै पर्ने प्रश्न हो, यो चाहिँ बिगार्न भएन है।
ल, र क्लाउडियस टोलेमी भनेर सही विकल्प दिनुहुने सरिताजी, कृष्णजी, मनोजजी, विकासजी, सुदीपजी लगायत सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। छैटौँ नम्बर प्रश्न, नेपालको इतिहासमा राणा प्रधानमन्त्री मध्ये दोस्रो पुस्ताका अन्तिम राणा प्रधानमन्त्री को हुन्? Option number 1 Ranodip Singh, option number 3 Mohan Shamsher, option number 3 Padam Shamsher, option number 4 Juddha Shamsher गरेर चारवटा विकल्प रहेको छ। नेपालको इतिहासमा राणा प्रधानमन्त्रीहरूमध्ये दोस्रो पुस्ताका अन्तिम राणा प्रधानमन्त्री को हुन्? Option number 1 Ranodip Singh, option number 2 Mohan Shamsher, option number 3 Padam Shamsher, option number 4 Juddha Shamsher गरेर चारवटा विकल्प रहेको छ। नेपालको इतिहासमा राणा प्रधानमन्त्रीहरूमध्ये दोस्रो पुस्ताका अन्तिम राणा प्रधानमन्त्री को हुन्? ल, अब यो चाहिँ 60 जना साथीले सही विकल्प दिनुभयो। ल हेर्नुहोस् है, यो पनि धेरैले बिगार्नु भएको छ। र तपाईँले के बुझ्नु पर्यो भने राणा प्रधानमन्त्री जुन 10 जना राणा प्रधानमन्त्री भए, 10 जना राणा प्रधानमन्त्रीहरूलाई चाहिँ 3 पुस्तामा विभाजन गरिएको छ कि जङ्गबहादुर राणा, अनि यसै गरी बमबहादुर राणा, रणदीप सिंह, यो 3 जना प्रधानमन्त्री भनेको जङ्गे, बमबहादुर र रणदीप, यो पहिलो पुस्ताका हुन्। र रणदीप सिंहको हत्या गरेर धीर शमशेरका 17 भाइ छोराहरूमध्ये ले चाहिँ धीर शमशेरको हत्या गरे, यसलाई हामी 42 सालको पर्व पनि भन्छौँ। र त्योभन्दा पछाडि राणा शासन केमा गयो त? दोस्रो पुस्तामा गयो। र दोस्रो पुस्ता जुन चाहिँ धीर शमशेरका 17 भाइ छोराहरूमध्ये प्रधानमन्त्री हुने पहिलो प्रधानमन्त्री भनेको चाहिँ वीर शमशेर हो। र त्यसपछि देव शमशेर, यसै गरेर चन्द्र, यसै गरेर भीम, अनि यसै गरेर चाहिँ जुद्ध है। यो 5 जना प्रधानमन्त्री बने, वीर, देव, चन्द्र, भीम र जुद्ध। जसमध्ये धीर शमशेरका 17 भाइ छोरामध्ये प्रधानमन्त्री हुने पहिलो वीर शमशेर हो भने प्रधानमन्त्री हुने अन्तिम भनेको जुद्ध शमशेर हो। तपाईँले एक क्वेसन सोधे हो। दोस्रो पुस्ताका अन्तिम प्रधानमन्त्री भनेको जुद्ध शमशेर है। बुझ्नु पऱ्यो मैले भनेको कुरा। जुन 42 सालको पर्व भयो, 42 सालको पर्वपछि शासन सत्ता धीर शमशेरका छोराहरूमा गयो। 17 भाइ छोराहरूमध्ये 5 जना प्रधानमन्त्री बने, 5 जना प्रधानमन्त्री मध्ये पहिलो भनेको वीर शमशेर बनेको थियो भने अन्तिम भनेको जुद्ध शमशेर बन्यो। यसलाई चाहिँ हामी दोस्रो पुस्ताको भन्छौँ। यी मोहन शमशेर, पदम शमशेर भनेका तेस्रो पुस्ताका प्रधानमन्त्री हुन् है। मोहन शमशेर भनेको तेस्रो पुस्ताको हो होइन, पदम शमशेर पनि तेस्रो पुस्ताको प्रधानमन्त्री हो। तपाईँलाई दोस्रो पुस्ताको अन्तिम राणा प्रधानमन्त्री भनेको छ। 17 भाइ धीर शमशेरका छोरामध्ये यो चाहिँ अन्तिम बनेको प्रधानमन्त्री हो जुद्ध शमशेर। र जुद्ध शमशेर भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ करेक्सन गर्नुहोला। र यसै गरेर चाहिँ जुद्ध शमशेर भनेर सही विकल्प दिनुहुने मुनाजी लगायत सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। मोहन तेस्रो पुस्ताको प्रधानमन्त्री हो, राणा प्रधानमन्त्री है। ल, देखाएका मध्ये कुन मुलुक उत्परिवेष्टित मुलुकको सूचीमा पर्दैन? Option number 1 San Marino, option number 2 Lesotho, option number 3 Monaco, option number 2 Vatican City. देखाएका मध्ये कुन मुलुक उत्परिवेष्टित मुलुकको सूचीमा पर्दैन? Option number 2 San Marino, option number 3 Lesotho, option number 4 Monaco, option number 3 Vatican City गरेर चारवटा विकल्प रहेको छ। के हो यो उत्परिवेष्टित भनेको? यति त जान्नु पर्यो नि त। उत्परिवेष्टित भनेको कुनै पनि एउटा मुलुकको भित्र रहेका मुलुकलाई उत्परिवेष्टित मुलुक भन्छ। San Marino, Lesotho, Monaco, Vatican City गरेर चारवटा विकल्प दिएको छ है। यसको सही विकल्प हो मोनाको। र मोनाको भनेर सही विकल्प दिनुभएका साथीहरूको मिल्यो, अरू साथीले करेक्सन गर्नु होला। के उत्परिवेष्टित मुलुक भनेको? अब यति सजिलो प्रश्न तपाईँहरू बिगार्नुहुन्छ अनि गाह्रो हुन्छ यति सजिलो प्रश्न। उत्परिवेष्टित मुलुक भनेको के हो? उत्परिवेष्टित मुलुक भनेको कुनै पनि एउटा मुलुकको भित्र रहेर मुलुक बनेको छ भने त्यसलाई उत्परिवेष्टित मुलुक भन्छ है। एक मुलुक भित्रको मुलुक, एक मुलुक भित्रको मुलुकलाई चाहिँ हामी के भन्छौँ? भित्रको मुलुकलाई चाहिँ के भन्छौँ? उत्परिवेष्टित मुलुक भन्छौँ। जस्तै अब मोनाको, सान मारिनो, लेसेतो र भ्याटिकन सिटी भनेको छ होइन। जस्तै अब भ्याटिकन सिटी भनेको इटालीको बिचमा भनेर पढायो होइन, कसरी चाहिँ भ्याटिकन सिटी भन्नुभयो साथीहरूले है? भ्याटिकन सिटी भनेको इटालीको बिचमा छ, हो कि होइन? हामी कति नम्बर प्रश्नमा छौँ त? 7औं नम्बर प्रश्नमा छौँ। र यसको सही विकल्प हो मोनाको है। मैले भनेको कुरा बुझ्नुभयो। उत्परिवेष्टित भनेको चाहिँ कुनै पनि एउटा मुलुकले घेरेर बनेको छ भने त्यसलाई चाहिँ हामी उत्परिवेष्टित मुलुक भन्छौँ। भ्याटिकन सिटी इटालीको बिचमा छ है। भ्याटिकन सिटी कुन देशको बिचमा छ भनेर सोध्यो भने इटालीको बिचमा छ। सान मारिनो पनि इटालीको बिचमा छ है, इटालीको बिचमा छ। सान मारिनो इटालीको बिचमा छ। र लेसेतो भनेको दक्षिण अफ्रिकाको बिचमा छ, दक्षिण अफ्रिकाको बिचमा छ, दक्षिण अफ्रिकाको बिचमा लेसेतो। जस्तै इक्जाम्पलको लागि नेपाल उत्परिवेशित मुलुक हुनका लागि भारत र चीन एउटै देश भएको भए नेपाल पनि उत्परिवेशित मुलुक हुन्थ्यो, एउटै देशले घेरेको होइन, त्यस्ता मुलुकलाई हामी उत्परिवेशित मुलुक भन्छौँ। Monaco is the correct answer. Monaco चाहिँ उत्परिवेशितमा पर्दैन। ल, र मोनाको भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ। अलिक गहन अध्ययन गर्नु पर्यो है साथीहरू, यस्तो तरिकाले चाहिँ भएन। ल, यो त मिलाउनै पर्ने प्रश्न हो नि। र यसको सही विकल्प भनेको चाहिँ Monaco is the correct answer. र मोनाको भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। कुनै पनि जीवमा आफ्नो जीवनकालमा आफ्नै सङ्घर्षबाट प्राप्त भएको गुणलाई के भनिन्छ? अप्सन नम्बर 1 वंशानुगत गुण, अप्सन नम्बर 2 परिवृत्ति गुण, अप्सन नम्बर 3 उत्परिवर्तन गुण, अप्सन नम्बर 4 आश्रित गुण गरेर चारवटा विकल्प रहेको छ। कुनै पनि जीवले आफ्नो जीवनकालमा आफ्नै सङ्घर्षबाट प्राप्त गरेको गुणलाई के भनिन्छ भनेर चारवटा विकल्प दिएको छ है। अप्सन नम्बर 1 वंशानुगत गुण, अप्सन नम्बर 2 परिवृत्ति गुण, अप्सन नम्बर 3 उत्परिवर्तन गुण, अप्सन नम्बर 4 आश्रित गुण गरेर चारवटा विकल्प रहेको छ। कुनै पनि जीवले आफ्नै जीवनकालमा आफ्नै सङ्घर्षबाट प्राप्त गरेको गुणलाई के भनिन्छ? अब भोलिबाट साथीलाई नेपालको राजधानी कहाँ हो? काठमाडौँ। सबैभन्दा गर्मी हुने ठाउँ कहाँ हो? नेपालगञ्ज, होइन? अनि त्यसै गरेर चाहिँ कोशी प्रदेशमा कतिवटा जिल्ला छन्, मधेस प्रदेशमा कतिवटा जिल्ला छन्, सबभन्दा सानो प्रदेश कुन हो? यस्ता यस्ता क्वेसन ल्यायो भने चाहिँ साथीलाई मजै लाग्छ। अलिकति क्वेसन चाहिँ मोडिफाई गर्ने हो, अलिकति गहिराइमा गएर सोध्ने हो भने साथीलाई आउँदैन। हेर्नुहोस् त, आफ्नै जीवनकालमा आफ्नै सङ्घर्षबाट प्राप्त गरेको गुण, यो हामीले पढेको होइन। आश्रित गुण आफ्नै जीवनमा अथवा चाहिँ आफ्नै जीवनकालमा आफ्नै सङ्घर्षबाट प्राप्त गरेको गुण। जस्तै हामीले यो जुन यो पढ्दाखेरि जस्तै के भनेर पढेको थियौँ भने जिराफको घाँटी चाहिँ बिस्तारै के भयो त, अग्ला अग्ला रुखका पातहरू खाँदै गर्दाखेरि त्यो घाँटी तन्काउँदै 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 जाँदाखेरि त्यो एकपछि अर्को चाहिँ सन्तानमा सर्दै गयो अथवा अर्को पुस्तामा सर्दै गयो, त्यो गुण चाहिँ परिवर्तन हुँदै गयो। लेमार्किजम थ्योरी है, हो, लेमार्किजम थ्योरीसँग सम्बन्धित यसलाई चाहिँ हामी के भन्छौँ? आश्रित गुण भनेर भन्छौँ। आफ्नै जीवनकालमा तपाईँहरूले पनि यदि कुनै चाहिँ तपाईँहरूको त्यो गुण बुवा आमामा थिएन, तपाईँले आफ्नै जीवनकालमा आफ्नै सङ्घर्षबाट त्यो गुण प्राप्त गर्नुभयो भने त्यस्तो गुणलाई चाहिँ आश्रित गुण भन्छ, होइन? परिवृत्ति गुण भनेको चाहिँ कस्तो हो भने भेरिएसन अथवा परिवृत्ति भनेको जस्तै एउटै आमा बुवाका सन्तानहरूमा पनि फरक फरक गुण देखा पर्छ। जस्तै एउटै आमा बुवाका सन्तानहरूमा पनि कोही कालो हुन्छ, कोही चाहिँ गोरो हुन्छ, कोही अग्लो हुन्छ, कोही होचो हुन्छ। त्यो परिवृत्ति भेरिएसनको कारणले गर्दा हो। वंशानुगत गुण हेरिडिटी भनेको चाहिँ जस्तै बुवाको कपाल छिटो झर्छ भने सन्तानको कपाल पनि छिटो झर्छ, त्यसलाई चाहिँ हामी वंशानुगत गुण भन्छौँ है। जस्तै बुवाको कपाल चाहिँ छिटो झर्छ भने सन्तानको कपाल पनि छिटो झर्नु, त्यो वंशानुगत गुण हो। उत्परिवर्तन गुण भनेको नर्मली मान्छेका औँला 5वटा हुन्छन् र कसैको औँला 6वटा भयो भने त्यो म्युटेसन हो, उत्परिवर्तन हो। यो कुरा चाहिँ बुझ्नु पर्यो। हेर्नुहोस् त के रहेछ, मान्छेका 5वटा औँला हुनुपर्नेमा अथवा पुर्खामा नभएको गुण पुस्तामा अकस्मात देखा पर्यो, त्यस्तो गुणलाई हामी उत्परिवर्तन गुण भन्छौँ। आमा बुवाबाट छोराछोरीमा सर्ने गुण वंशानुगत गुण हो। परिवृत्ति गुण भनेको आमा बुवाका अथवा एउटै आमा बुवाका सन्तानहरूमा देखा पर्ने फरक फरक गुण भनेको परिवृत्ति गुण हो भने आफ्नै जीवनकालमा आफ्नै सङ्घर्षबाट प्राप्त गरेको गुणलाई आश्रित गुण भन्छ। र आश्रित गुण भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ करेक्सन गर्नु होला। अप्सन नम्बर 4 आश्रित गुण आफ्नै जीवनकालमा है, यसलाई चाहिँ यसरी बुझ्नु पर्यो। ल, डडड नागरिकलाई नेपालको संविधान अनुसार निशुल्क शिक्षा पाउने हक हुनेछ। अप्सन नम्बर 1 दलित र आर्थिक रूपले विपन्न, अप्सन नम्बर 2 जनजाति र अपाङ्गता, अप्सन नम्बर 3 अपाङ्गता र दलित, अप्सन नम्बर 4 अपाङ्गता र आर्थिक रूपले विपन्न। डडड नागरिकलाई नेपालको संविधान अनुसार निशुल्क शिक्षा पाउने हक हुनेछ। अप्सन नम्बर 1 दलित र आर्थिक रूपले विपन्न, अप्सन नम्बर 2 जनजाति र अपाङ्गता, अप्सन नम्बर 3 अपाङ्गता र दलित, अप्सन नम्बर 4 अपाङ्गता र आर्थिक रूपले विपन्न गरेर चारवटा विकल्प रहेको छ है। डडड नागरिकलाई नेपालको संविधान अनुसार निशुल्क शिक्षा पाउने हक हुनेछ र यसको सही विकल्प हो अपाङ्गता र आर्थिक रूपले विपन्न है। अपाङ्गता भएका नागरिक र आर्थिक रूपले विपन्न रहेका नागरिकलाई चाहिँ नेपालको संविधान जुन चाहिँ शिक्षासँग सम्बन्धित हकमा उल्लेख गरेको छ र यो भनेको चाहिँ के हो त? निशुल्क पाउने हक छ। Option number 4 is the correct answer. अपाङ्गता र आर्थिक रूपले विपन्न रहेको परिवारभित्रलाई चाहिँ के छ? नेपालको संविधान अनुसार शिक्षासँग सम्बन्धित हकले चाहिँ यो कुरा उल्लेख गरेको छ। ल, दशौं नम्बर प्रश्नतिर लागौँ। नेपालको संविधान अनुसार जम्मा सङ्घीय संसद सदस्य कतिजना रहेका छन्? अप्सन नम्बर 1 601 जना, अप्सन नम्बर 2 334 जना, अप्सन नम्बर 3 275 जना, अप्सन नम्बर 4 165 जना। कमेन्ट गर्नुहोस्। र यसको सही विकल्प भनेको 334 जना। अब चाहिँ आफ्नो चाहिँ देशमा कतिजना संसद छन् भन्ने तपाईँलाई थाहा छैन, अनि चाहिँ यस्तो गाह्रो क्वेसन इक्जाममा सोध्दैन भन्दै बस्नु साथीहरू है। सङ्घीय संसद सदस्य तपाईँहरू आफै बुझ्नुहोस् कि यो मैले भन्नै पर्दैन। आफ्नो चाहिँ सरकारका सदस्यहरू अथवा चाहिँ सङ्घीय संसदका व्यवस्थापिकाका सदस्यहरू सोधे, अरू केही पनि सोधे आएन यो। हेर्नुहोस् त के छ, राष्ट्रिय सभा सदस्य, राष्ट्रिय सभा भनेको माथिल्लो सभा, प्रतिनिधि सभा भनेको तल्लो सभा हो कि होइन? राष्ट्रिय सभा भनेको माथिल्लो सभामा 59 जना सदस्य हुन्छन् होइन। 56 भनेको 7वटा प्रदेशबाट, 3 जना भनेको चाहिँ राष्ट्रपतिबाट मनोनित। प्रतिनिधि सभामा 275 जना छन्, 165 भनेको प्रत्यक्ष छन्, 110 भनेको समानुपातिक छन्। के अरे सरी, 165 भनेको यो प्रत्यक्ष हो, 110 भनेको के हो त? समानुपातिक हो है। यो भनेको समानुपातिक हो। 275 भनेको प्रतिनिधि सभामा छन् र राष्ट्रिय सभामा चाहिँ 56 भनेको 7वटा प्रदेशबाट 7 8 56 प्लस 3वटा भनेको राष्ट्रपतिबाट मनोनित गरेर 59 प्लस 275, यो भनेको संविधान अनुसार जम्मा सङ्घीय संसद सदस्य भनेको कतिजना? 334 जना। तपाईँलाई जब यति क्वेसन थाहा छैन अनि त्यसपछि तपाईँलाई चाहिँ गाह्रो हुन्छ क्वेसन। 334 जना is the correct answer. अरू कुरा छोड्नु न, जम्मा यहाँ चाहिँ 20 जना, 3000 2000 साथीमा 30 जना साथीले पनि सही विकल्प छैन। ल, यसको सही विकल्प भनेको 334 जना is the correct answer र 334 जना भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। ल, 11 नम्बर प्रश्न, आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको कुल संरक्षित क्षेत्रको मुलुकको कुल भूभागको लगभग कति प्रतिशत भूभाग ओगटेको छ? अप्सन नम्बर 1 23.60%, अप्सन नम्बर 2 23.40%, अप्सन नम्बर 3 22.60%, अप्सन नम्बर 4 22.40%। ल कमेन्ट गर्नुहोस् त। यो वर्ष सेक्सन अफिसरलाई सोधेको क्वेसन हो। आर्थिक सर्वेक्षण 2080-81 अनुसार चाहिँ नेपालको कुल संरक्षित क्षेत्रले मुलुकको कुल भूभागको लगभग कति प्रतिशत भूभाग ओगटेको छ है? यो वर्ष सेक्सन अफिसरलाई सोधेको क्वेसन हो यो प्रश्न। अब एकैछिन यता ध्यान केन्द्रित गर्नुहोस्। यसमा के बुझ्नु पर्यो त? संरक्षित क्षेत्र भनेको 20वटा संरक्षित क्षेत्र छन् र त्यो संरक्षित क्षेत्रले चाहिँ कति प्रतिशत भूभाग ओगटेको छ भनेको 12वटा राष्ट्रिय निकुञ्ज छन्, 6वटा संरक्षण क्षेत्र छन्, एउटा शिकार आरक्ष छ, एउटा चाहिँ के छ त? एउटा भनेको शिकार आरक्ष, एउटा भनेको वन्यजन्तु आरक्ष। 12 6 18 19 20, यो 20वटा भनेको जम्मा संरक्षित क्षेत्र हो। यो संरक्षित क्षेत्रले मुलुकको कति प्रतिशत भूभाग ओगटेको छ भनेर प्रश्न सोधेको छ। यसको सही विकल्प भनेको 23.40% is the correct answer. 23.40% भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिल्यो, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है त। अप्सन नम्बर 2 23.40 is the correct answer. ल 12 नम्बर प्रश्नतिर लागौँ।
विश्व भूगोलमा कर्कट रेखाले काटेको नदी देखाएका मध्ये कुन हो? अप्सन नम्बर 1 लिम्पोपो नदी, अप्सन नम्बर 2 माही नदी, अप्सन नम्बर 3 नाइजर नदी, अप्सन नम्बर 4 कङ्गो नदी। है, विश्व भूगोलमा कर्कट रेखाले काटेको नदी देखाएका मध्ये कुन हो? अप्सन नम्बर 1 लिम्पोपो नदी, अप्सन नम्बर 2 माही नदी, अप्सन नम्बर 3 नाइजर नदी, अप्सन नम्बर 4 कङ्गो नदी गरेर चारवटा विकल्प रहेको छ। है, कर्कट रेखाले काटेको नदी कुन हो त? लिम्पोपो, माही, नाइजर, कङ्गो। विश्व भूगोलमा कर्कट रेखाले काटेको नदी देखाएका मध्ये कुन हो भनेर तपाईँलाई चारवटा विकल्प दियो है। र यसको सही विकल्प रहेको छ अप्सन नम्बर 2 माही नदी है। र माही नदी भनेर सही विकल्प दिनुहुने 30 जना साथीहरूलाई चाहिँ बधाई छ। अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। अब एकैछिन यता ध्यान केन्द्रित गर्नुहोस् त। हेर्नुहोस् त 12 नम्बर प्रश्न। अब धेरैजना साथीले कङ्गो नदी भन्नुभयो। कङ्गो नदी भनेको भूमध्य रेखाले काटेको नदी हो है। ल हेर्नुहोस्, भूमध्य रेखाले काटेको नदी भनेको कङ्गो हो। भूमध्य रेखाले काटेको नदी है, भूमध्य रेखाले काटेको नदी कुन हो भनेर सोध्यो भने कङ्गो नदी हो। अनि यसै गरेर माही नदी भनेको चाहिँ कर्कट रेखाले काटेको नदी है। कर्कट रेखाले काटेको नदी कुन हो भनेर सोध्यो भने कर्कट रेखाले काटेको नदी भनेको चाहिँ माही नदी हो। र लिम्पोपो नदी भनेको मकर रेखाले काटेको नदी कुन हो भनेर सोध्यो भने मकर रेखाले काटेको नदी है। मकर रेखाले काटेको नदी कुन हो भनेर सोध्यो भने लिम्पोपो नदी। अब एकैछिन म चाहिँ क्वेसन गाह्रो हो भन्ने साथीलाई क्वेसन गर्छु। तपाईँलाई भूमध्य रेखाले काटेको नदी कङ्गो नदी भन्ने सबैलाई थाहा छ हो। तपाईँले भूमध्य रेखा पढ्नुभयो भनेर भूमध्य रेखाकै क्वेसनले सोध्छ भन्ने हुन्छ त? कर्कट रेखा सोधिदिन सक्छ, मकर रेखा सोधिदिन सक्छ नि। ए अहिले कर्कट रेखा सोध्यो, माही नदी is the correct answer. अब यो आएन भने चाहिँ सिक्ने हो क्या, यस्तो गाह्रो क्वेसन सोध्दैन भन्ने होइन, सिक्ने हो, नोट गर्ने हो। दुईटा क्वेसन भयो भने जान्ने हो भन्ने हो। अब तपाईँले चाहिँ भूमध्य रेखाले काटेको नदी कङ्गो नदी भन्ने पढ्नुभयो, यही क्वेसन सोध्छ लोकसेवाले, तपाईँले आफैले क्वेसन गराउने हो र? जो नि सोधिदिन सक्छ नि, मैले नि बनाउने होइन, तपाईँले नि बनाउने होइन, छलफल गर्ने हो, नयाँ नयाँ कुरा सिक्ने हो होइन। त्यो कारणले गर्दा कर्कट रेखाले काटेको नदी भनेको माही नदी हो। एउटा क्वेसन जान्ने हो, खुसी लाग्यो, त्यो भयो खुसी मान्ने हो है। यस्तो क्वेसन सोध्दैन, मैले भूमध्य रेखा पढाएको थिएँ भूमध्य रेखाकै आउँछ भन्ने हुन्छ त? हुँदैन त्यसरी है। माही नदी is the correct answer. कर्कट रेखाले काटेको नदी भनेको चाहिँ माही नदी हो। ल ओके, यसै गरेर चाहिँ 13 नम्बर प्रश्नतिर लागौँ र आजको लागि 13 नम्बर प्रश्न, हालसालै चन्द्रमाको दक्षिणी ध्रुवमा रहेको एउटा क्रेटर नेपाली व्यक्तिको नामबाट नामाकरण गरिएको छ है। भन्नुहोस् उहाँको नाम के हो? Option number 1 Sanduk Ruit, option number 2 Mahabir Pun, option number 3 Prithvinarayan Shah, option number 4 Pasang Lhamu Sherpa. हालसालै चन्द्रमाको दक्षिणी ध्रुवमा रहेको एउटा क्रेटर नेपाली व्यक्तित्वको नामबाट नामाकरण गरिएको छ, भन्नुहोस् उहाँको नाम के हो? सन्दुक रोहित, महावीर पुन, पृथ्वीनारायण शाह, यसै गरेर चाहिँ पासाङ ल्यामु शेर्पा गरेर चारवटा विकल्प रहेको छ। ल त्यसको सही विकल्प भनेको चाहिँ Pasang Lhamu Sherpa is the correct answer. Sureshji, लोकसेवाजी, जेसीजी, सुदीपजी लगायत सम्पूर्ण साथीहरूलाई बधाई छ। एकदमै महत्त्वपूर्ण समसामयिक हो यो। चन्द्रमाको दक्षिणी ध्रुवमा चाहिँ क्रेटरमा पासाङ ल्यामु शेर्पाको नामबाट चाहिँ नामाकरण गरिएको छ। पहिलो पटक चाहिँ नेपाली व्यक्तिको नामबाट चाहिँ नामाकरण गरिएको हो यो चाहिँ चन्द्रमामा। कसको नामबाट रहेछ त? पासाङ ल्यामु शेर्पा। र पासाङ ल्यामु शेर्पा भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ है त। र 14 नम्बर प्रश्नतिर लागौँ। हिन्द महासागरीय सम्मेलन 2024 कहाँ सम्पन्न भएको छ? Option number 1 Madagascar, option number 2 Bharat, option number 3 Bangladesh, option number 4 Australia. ल भन्नुहोस् त, हिन्द महासागरीय सम्मेलन 2024 कहाँ सम्पन्न भएको छ है? माडागास्कर, भारत, बङ्गलादेश, अस्ट्रेलिया गरेर चारवटा विकल्प छ। र विशेष गरेर चाहिँ हिन्द महासागरीय सम्मेलन 2024 भनेको चाहिँ अस्ट्रेलियाको पर्थमा सम्पन्न भयो र नेपालको तर्फबाट परराष्ट्र मन्त्री, तत्कालीन परराष्ट्र मन्त्री एनपी साउद अथवा नारायण प्रसाद साउद भनिन्छ, नारायण प्रसाद पनि साउद के थिए, सहभागी थिए है। र 2024 फेब्रुअरीमा भएको यो जुन सम्मेलन अस्ट्रेलियाको पर्थ पर्थमा भएको थियो। यसको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर 4 अस्ट्रेलिया। र अस्ट्रेलिया भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला है। र कविजी लगायत तुलसीजी, यसै गरेर चाहिँ जोनजी, रोमनजी, प्रकाशजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ। नेपालको संविधानको दोस्रो संशोधन कहिले भयो? अप्सन नम्बर 1 2078 साउन 4 गते, अप्सन नम्बर 2 2078 असार 4 गते, अप्सन नम्बर 3 2077 साउन 4 गते, अप्सन नम्बर 4 2077 असार 4 गते। नेपालको संविधानमा दोस्रो संशोधन कहिले भयो भनेर सोधेको छ। 2078 साउन 4, 2078 असार 4, 2077 साउन 4, 2077 असार 4 गरेर चारवटा विकल्प रहेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। नेपालको संविधान हालसम्म दुई पटक संशोधन भएको छ हैन। र पहिलो संशोधन भनेको चाहिँ 72 11 16 मा हो है, 2072 साल 11 16 मा। अब यसको बारेमा थोरै अलिकति व्याख्या गर्नुपर्दा 72 11 16, 2072 साल 11 महिना फागुन 16 गते यो चाहिँ पहिलो संशोधन भएको हो हैन, पहिलो संशोधन भएको मिति हो। र तपाईलाई दोस्रो संशोधन सोधेको छ 2077 साल 3 महिना 4 गते, यो भनेको चाहिँ दोस्रो संशोधन भएको मिति। ल यसको चाहिँ तपाईहरुले यसरी बुझ्नु पर्यो। र यसको सही विकल्प भनेको 2077 असार 4 गते। अब यहाँ कतिपय साथीले आज चाहिँ जीके किङ बुक्सहरूले दिनुभएको कारणले गर्दा अलिकति गाह्रो क्वेसन ल्याउनु भयो भन्ने तपाईँलाई लागेको होला। जीके किङ त म जसरी भए पनि दिनै पर्छ, 5वटा क्वेसन विनर हुने साथीले 5वटा क्वेसन मिलाए पनि म जीके किङ त दिनै पर्छ नि। तर के हो भने एक दुईवटा भए पनि नयाँ क्वेसन साथीले जान्नु होला भनेर अलिकति थोरै चाहिँ लेभल बढाएको हो। र मुख्य कुरा भनेको तपाईँहरू चाहिँ अब टिएसीका साथीहरू तयारी गरिरहनुभएका साथीहरूलाई अलिकति गाह्रो लाग्ने स्वाभाविकै हो, किनकि अलिकति क्वेसन डिपमा छन् केही क्वेसनहरू। र तर लोकसेवाको तयारी गरिरहनुभएका साथीहरू जहाँ चाहिँ क्वेसन जोडिन्छ, जस्तै अहिले बागमतीमा तपाईँहरूको जोडिन्छ, अझै पनि जीके आइक्यूको कोशीमा जोडिन्छ, त्यस्तोमा तपाईँहरू चाहिँ कम्पिटिसनमै आउनुहुन्न, एउटा कुरा यो क्लियर बुझ्नुहोस्। र अर्को भनेको 6% 8% पास हुन्छ। बागमती प्रदेशले गत वर्ष 9% पास गर्यो, त्योभन्दा अगाडि 6% पास गर्यो, यो वर्ष गण्डकीले चाहिँ फर्स्ट पेपरमा 6% पास गर्यो। यस्तोमा तपाईँहरू पढ्नुहुन्न, एउटा कुरा यो बुझ्नु होला। जो साथीले यस्ता क्वेसन त क्वेसनमा सोध्दैन एक्जाममा भन्ने साथीहरू योमा पढ्न गाह्रो हुन्छ। र त्यो कारणले गर्दा क्वेसन चाहिँ जीके भनेको लिमिटेसन छैन, जति पनि छ गहिराई, त्यो कारणले गर्दा दुईटा कुरा भए पनि सिक्ने हो। यो कुरा मैले तपाईँलाई सजेस्ट गरेको। जीके चाहिँ यो आउँछ यो आउँदैन भन्ने हुँदैन है, सजिलो जे पनि सोध्न सक्छ, गाह्रो जे पनि सोध्न सक्छ। एकचोटि यो बागमती 79 मा सोधेको क्वेसन म तपाईँहरूलाई भन्छु, हेर्नुहोस् है, के भनेर सोधेको थियो भने अस्थायी साधन गरेको महिलाहरू स्वास्थ्यमा अस्थायी साधन प्रयोग गर्ने महिलाहरू कति प्रतिशत छन् भन्ने कुरा कतिपय साथीहरूले यहाँमा 5जना साथीहरूले पनि अहिलेको डेटा जान्नुहुन्न। त्यसमा पनि नगर्ने साथीहरू के भनेर सोधेको थियो भने अस्थायी साधन प्रयोग गरेर पनि जानकार नभएका महिलाहरूको सङ्ख्या कति प्रतिशत छ भनेर सोधिएको थियो। कति गहिराइमा गएर क्वेसन सोधेको थियो। अब आफै बुझ्नुहोस्, त्यो कारणले गर्दा लिमिटेसन छैन साथीहरू जीकेमा। त्यो कारणले एक दुईवटा क्वेसन नयाँ सोध्दैमा यो क्वेसन चाहिँ यस्ता क्वेसन सोध्दैन भन्ने होइन, जान्ने हो, त्यो सिक्ने हो है। त्यो कुरा चाहिँ तपाईँहरूले यसरी बुझ्नु पर्यो। र साथसाथै चाहिँ ल अब आजको चाहिँ रिजल्ट हेरौँ है। अब तपाईँहरूलाई चाहिँ त्यही हो, अब नेपालको राजधानी कहाँ हो, नेपालको सबभन्दा धेरै गर्मी हुने ठाउँ कहाँ हो होइन, नेपालको सबभन्दा पानी पर्ने ठाउँ कहाँ हो धेरै भनेर सोध्यो भने चाहिँ साथीलाई मजा लाग्छ। अलिकति क्वेसन चाहिँ गाह्रो सोध्यो भने चाहिँ साथीलाई मजा लाग्दैन। त्यो भनेको तपाईँहरूको चाहिँ जीके को लेभल नपुग्या हो, बढाउनु पर्यो है। ल अब यहाँमा 5वटा सही विकल्प दिने साथीहरूको पनि म त बुक त दिनै पर्छ नि। ल 15वटा प्रश्नमा सुदीप श्रेष्ठजीले 10वटा प्रश्नको सही विकल्प दिनुभएको छ र यहाँलाई बधाई छ। यहाँ चाहिँ जीके किङ बुकको दावेदार हुनुहुन्छ आज चाहिँ होइन। र अब हेर्नुहोस् त 10वटा प्रश्न मिलाउनु भयो, 10वटा प्रश्न मिलाए पनि जीके किङ बुक त दिनै पर्यो नि होइन र। ल र यसै गरेर चाहिँ विकास डिसीजी, केशवजी, यसै गरेर चाहिँ लगायत सेकेन्ड थर्ड हुने साथीहरूलाई पनि बधाई छ है। सुरक्षित क्षेत्रको यो प्रश्न एकैचोटि उत्तर आयो, सो के भएको सर, किन त्यस्तो नहुनुपर्ने? ल र आजको लागि यति नै गरेँ र भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।